हो। अहिले नेपालबाट पछिल्लो एक दशकको कुरा गर्ने हो भने ठुलो सङ्ख्यामा बौद्धिक पलायन भइरहेको छ। अब यो हुनका पछाडि थुप्रै कारणहरू छन्। पहिलो कुरा त अवसरका कुराहरू भए। अब अहिले ग्लोबलाइजेसनको युग छ, मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्छन्, त्यसको प्रभाव पनि रह्यो नै। तर आन्तरिक रूपमा हाम्रै देशभित्रको परिवेश र परिस्थितिलाई कुरा गर्ने हो भने हामीले अवसरहरू अलि फराकिलो ढङ्गले सिर्जना गर्न सकेनौँ। भएका अवसरहरूको बारेमा पनि राम्रो ढङ्गले समाजमा बुझाउनै सकेनौँ। एउटा चाहिँ पढे लेखेको युवालाई घर परिवार समाजमा यस्तो प्रेसर रह्यो कि अब नेपालमा बसेर केही हुन्न, बाहिरै जानुपर्छ, बाहिर गए सबै कुरा राम्रो हुन्छ, बाहिर गएपछि रातारात चाहिँ नि मालामाल हुन्छ भन्ने ढङ्गको एक खालको सामाजिक भाष्य निर्माण हुँदै गर्दाखेरि यो बौद्धिक पलायनको विषय चाहिँ एकदमै डरलाग्दो ढङ्गले अगाडि आयो। हामीले हाम्रो पाठ्यक्रममा, हाम्रो चाहिने एजुकेसनको फ्रेमवर्कमा हामीले चाहिने प्लान गरेको जनशक्तिको विषयमा पनि कहीँ न कहीँ त्रुटि छ। राज्यले प्रति वर्ष आफूलाई आवश्यक पर्ने जनशक्ति कति हो भन्ने कुराको प्रक्षेपण गरेर त्यसको विषय सार्वजनिक नगर्नका कारणले पनि अब पढेर आफ्नो पढाइ सकिएर बजारमा आउँदै गर्दाखेरि एउटा अन्यलताका बिचमा आउनुपर्ने परिस्थिति भएपछि पढेलेखेका युवाहरू, पढेलेखेका मान्छेहरू यहाँ बस्ने कुरा भएन। दोस्रो कुरो अवसर पनि हामीले एउटा जीवनयापन गर्नका निम्ति एउटा बेसिक चाहिँ खालको जुन आवश्यकताहरू परिपूर्ति गर्ने रिसोर्स चाहिन्छ त्यो पनि हुने किसिमले हामीले सिर्जना गरेका रोजगारीहरूले पनि प्रत्याभूत गर्न सकेन। रोजगारीहरू पनि अब एउटा चाहिँ बेरोजगारलाई उही रोजगारी भन्ने टाइपको मात्रै भयो हैन। एउटा एकदमै राम्रो एक्सपर्ट भइरहेको व्यक्तिले पनि यहाँ र बाहिर पाउने पारिश्रमिक लगायतका सुविधामा धेरै ठुलो अन्तर भएका कारणले पनि बौद्धिक पलायन हुन गयो। अब अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भने अहिले ग्लोबलाइजेसनको अघि मैले सुरुको कुरा गरेँ, अहिले मान्छे संसारभरि मुभ गरिराखेका छन्। एउटा देशबाट अर्को, अस्ट्रेलियाको मान्छे अमेरिका गइरहेछ, अमेरिकाको मान्छे युरोप आइरहेछ, युरोपको मान्छे अस्ट्रेलिया गइरहेछ, कोही एसियन कन्ट्री आएका छन्, एसियन कन्ट्रीका मान्छे युरोप अमेरिका गइराखेका छन्। यो मुभमेन्टको असर चाहिँ सबै ठाउँमा परेको छ, यो संसारभरि नै छ, नेपालमा मात्रै होइन। तर त्योभन्दा नेपाल अलिकति अलग हो। नेपालको चाहिँ एकदमै यहाँलाई भनौँ हाम्रो सामाजिक संरचना कस्तो भने एकजना मान्छेले काम गरेर पाँचजनाको परिवार पाल्ने सामाजिक संरचना हो। अब यो सामाजिक संरचना हुर्किएका मान्छेहरूलाई अरू कुनै पनि देशमा जाँदाखेरि यो परिवेश र यो परिस्थिति प्राप्त हुँदैन। अब यो चाहिँ सही ढङ्गले हामीले बुझाउन नसकेको हुनसक्छ। त्यस कारणले अब हामीले शिक्षामा, हाम्रो शिक्षाको चाहिँ पाठ्यक्रममा र सरकारले बनाउने योजनामा केही सुधार गर्न जरुरी छ। त्यो सुधार भनेको के हो भने हामीले एक दशकमा हामीलाई चाहिने जनसङ्ख्या, अब यो जनसङ्ख्याको आधारमा हामीलाई चाहिने जनशक्ति कति हो, कुन कुन सेक्टरमा कति चाहिन्छ, त्यो अनुसारका विश्वविद्यालयबाट आपूर्ति भएका उत्पादन भएका हामीले कति खपत गर्ने हो र विश्व बजारमा कति पठाउने हो भन्ने कुराको एउटा राम्रो चित्र हामीले बनाउन सक्यौँ भने एउटा राम्रो हुन्छ। दोस्रो चाहिँ नि हाम्रो पाठ्यक्रममा गरिखाने सिपमूलक सिकाइ चाहिँ अहिलेको आवश्यकता हो। अब हिजो ज्ञानका विषयमा हामी बढी फोकस हुन्थ्यौँ भने अहिले त बजारमा गएर गरी खान पर्यो, उसले अहिले नै आफूलाई सेल गर्न सक्नु पर्यो भनेपछि सिपलाई फोकस गरेर अहिले बदलिँदो विश्व परिवेशलाई ध्यानमा राखेर हाम्रो पाठ्यक्रमहरू पुनर्संरचित हुनु पर्यो भने। तेस्रो कुरा चाहिँ हामी दुईवटा ठुला छिमेकी देशको बिचमा छौँ, जहाँ दुवै देशमा 140 140 करोड जनसङ्ख्या छ। ती हामीबाट चाहिँ 2-2.5 घन्टाको चाहिँ डिस्टेन्समा भएका देशहरू हुन्, हाम्रो हवाई सम्बन्ध भएको र भोलि हामीले एकदमै टाढा गएर चाहिँ नि परिवारबाट धेरै पर जानुपर्ने परिस्थिति निर्माण नहुने गरी हाम्रो सिपलाई, हाम्रो ज्ञानलाई, हाम्रो भूमिकालाई नजिकै सेल गर्न सकिने खालका संरचनागत विषयहरू हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो विद्यालय शिक्षादेखि नै हामीले सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले हामीले विद्यार्थीहरूलाई सर्टिफिकेट दिने किसिमको, युनिभर्सिटीहरू सर्टिफिकेट बाँड्ने किसिमको शिक्षा भयो पछिल्लो कालखण्डमा। अहिले हुन चाहिँ प्राइभेट स्कुल्सहरूले के अलिकति अभियानको रूपमा चाहिँ यसलाई अब सिपसँग जोडिएको सिकाइलाई अलिकति प्रायोरिटीमा राखेको छ। तर अब केही सर्टेन स्कुल्सहरूले या प्राइभेट सेक्टरले मात्रै गर्नु हुँदैन। संरचनागत ढङ्गले हामीले निजी, सार्वजनिक सबै खालका विद्यालयहरू पालिका तहदेखि नै एउटा चाहिँ योजनाका साथ, हैन, विद्यालयमा कस्तो शिक्षा दिने, त्यो शिक्षाले भोलि उच्च शिक्षामा कस्तो प्रभाव पार्ने भन्ने किसिमको चाहिँ नि हामीले बनाउनुपर्छ। शिक्षकहरूको आपूर्ति राम्रो गर्नु पर्यो। राम्रा शिक्षकहरू हुने र शिक्षण पेसामा आउने मान्छेहरू आउने खालको वातावरण बनाउनु पर्यो। अब तीन तहको सरकारले शिक्षालाई हेरिरहेको छ, स्थानीय सरकार चाहिँ प्रत्यक्ष रूपमा विद्यालयहरूलाई हेर्छ। अब यो तीन तीनवटा सरकारले गर्ने काम चाहिँ एउटैले गरे जति पनि भएन भने त त्यो उपलब्धि विहीन भयो। त्यस कारणले हामीले कामको बाँडफाँडदेखि लिएर कक्षा कोठाको सुधार, शिक्षकहरूलाई तालिम दिने, अभिभावकलाई सचेतना तालिम दिने, अभिभावन शिक्षा दिने लगायतका धेरै चाहिँ नि इन्स्टिट्युसन्सहरू हुन्छन्, जो अदृश्य पनि हुन्छन्, ती सबैमा हामीले चाहिँ नि रिडिजाइन र रिस्ट्रक्चरिङ गरेर अगाडि जानुपर्छ।